को वास्तविक फोटो र नाम ट्विटरमा राख्ने कार्यकर्तामाथि राप्रपाको कारबाही। सन्दीप लामिछानेलाई अदालतले सजाय तोकेपछि क्यानले गर्यो निलम्बन। सरकारलाई एसईई खारेज नगर्न राष्ट्रिय परीक्षा बोर्डको सुझाव। बाल विवाह रोक्न लाइसेन्सको व्यवस्था गर्नुपर्ने आर्जु राणाको भनाई। बलात्कार केलाई मान्ने, कानूनी व्याख्या आवश्यक भन्दै डाक्टर चन्द्र भण्डारीले उठाए प्रश्न। प्रचण्ड नआएपछि माधव नेपाल र रञ्जिता श्रेष्ठले गरे नाउपा महाधिवेशनको उद्घाटन। एमाले टीआरसी विधेयक टुंगाउन दिएन भन्ने गलत प्रचार नगर्न सचेतक बर्तौलाको आग्रह। बिरामीले वीर अस्पतालको गुनासो गर्ने अवस्था नआओस् भन्दै प्रधानमन्त्रीको निर्देशन। राष्ट्रिय सभा चुनावमा गठबन्धनको मत नबाढिने रमेश लेखकको दावी। नारायणघाट बुटोल सड़क निर्माण ढिलाइबारे रवि लामिछाने र चिनिया राजदूत बीच छलफल। नारायणघाट बुटोल सड़क खण्डमा कामले गति लिएको भौतिक मन्त्री प्रकाश ज्वालाको भनाई। वीरगंजका मेयर विरुद्ध सामूहिक उजुरी, सिंहलाई प्रशासनमा बोलाउने तयारी। राप्रपाबाट अलग भएको कोशीका सभामुख विष्टको घोषणा। 3 तहको लगानीमा गौतम बुद्ध क्रिकेट रंगशाला बनाइने। कुन देशको पासपोर्ट कति बलिया, नेपाल पुछारबाट 7औं स्थानमा। मिटर ब्याज पीड़ितलाई खुकुरी प्रहार प्रयास गर्ने विरुद्ध अभद्र व्यवहारको मुद्दा। व्यक्तिगत रिसिबीमा साथीको हत्या, खाल्डो खनेर लुकाइएको अवस्थामा मृतकको मोबाइल बरामद। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। दक्षिण कोरियाका विपक्षी नेता ली अस्पतालबाट डिस्चार्ज। र अन्त्यमा जापान भूकम्पमा परी मृत्यु हुनेको संख्या 213 पुग्यो, अझै 52 जना बेपत्ता। दर्शकबिन नमस्कार। आज मिति 2080 साल पुष महिनाको 27 गते शुक्रबार। सदाका झै देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। गौशाला 26 को वास्तविक फोटो र नाम ट्विटरमा राख्ने कार्यकर्तामाथि रासोपाले गरेको कारबाहीको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध मुद्दा हाल्ने गौशाला 26 को वास्तविक तस्बिर र नाम सामाजिक सञ्जालमा राख्ने एक कार्यकर्तालाई कारबाही गरेको छ। पार्टीको प्रवास नेपाली सम्पर्क विभाग जापान चिउबु शाखा समिति सदस्य दिवस सापकोटा कारबाहीमा परेका हुन्। सामाजिक सञ्जाल प्रयोगमा संवेदनशील नरहेको भन्दै दिवसलाई पदीय जिम्मेवारीबाट निलम्बन गरिएको रासपा पार्टीले जनाएको छ। उनले गौशाला 26 को तस्बिर र नाम सहित ट्विटरमा पोस्ट गरेका थिए। अदालतको फैसलाको आलोचना गर्दै उनले गौशालामाथि कटाक्ष गरेको रासोपाको सूचनामा उल्लेख छ। गौशाला 26 को तस्बिर उनको इन्स्टा अकाउन्टबाट निकालेर केही दिनदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यौनजन्य मुद्दामा उजुरी वा मुद्दा दिने युवतीको नाम र तस्बिर प्रहरीले गोप्य राख्ने गर्छ। संचार माध्यम र सामाजिक सञ्जालमा पनि पहिचान खुलाउन नपाइने नियम रहेको छ। नेपाल क्रिकेट संघ क्यानले बलात्कार मुद्दामा जेल सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। बुधबार जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा 8 वर्ष जेल र 5 लाख जरिवाना सुनाएपछि क्यानले हिजो लामिछानेलाई निलम्बन गरेको क्यानका अध्यक्ष चतुर बहादुर चन्दले जानकारी दिनुभएको छ। चन्दले दोषी ठहर भएकाले लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको बताउनु भएको छ। प्रेस विज्ञप्तिमा भनिएको छ, सम्मानित काठमाडौँ जिल्ला अदालतको मिति 2080 पौष 13 को फैसला र मिति 2080 पौष 25 को कसुर ठहर आदेश बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणी मुद्दामा कसुर कायम गरी सजाय निर्धारण गरिएको र सम्मानित अदालतको आदेश अनुसार फौजदारी मुद्दामा दोषी ठहर भई सजाय निर्धारण समेत भएकाले निज सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन गरिएको जानकारी गराउँछौ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई खारेज नगर्न सरकारलाई सुझाव दिएको छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा यसबारे छलफल भएको हो। छलफलमा बोर्डका अध्यक्ष महाशरम शर्माले प्रस्तावित विद्यालय शिक्षा ऐनमा कक्षा 10 को परीक्षा हराएको भन्दै एसईई प्रादेशिक रूपमा सञ्चालन गर्न आग्रह गरेको छ। आयोगले खारेज नगर्न प्रस्ताव गरेको छ। बिना अनुसन्धान एसईई हटाउन नसकिने उहाँको भनाइ छ। छिमेकी मुलुकहरूमा समेत कक्षा 8, 10 र 12 मा बोर्ड परीक्षा हुने प्रावधान रहेको हकमा नेपालमा हटाउनुको परिणाम सकारात्मक हुन्छ नै भन्ने ग्यारेन्टी नभएको उहाँको भनाइ रहेको छ।
नेपाली कांग्रेसकी नेत्री एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणाले विवाह लाइसेन्सको व्यवस्थापन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा भएको एक कार्यक्रममा बोल्दै नेत्री राणाले सानै उमेरमा हुने विवाह रोक्नका लागि विवाह लाइसेन्सको व्यवस्था गर्न आवश्यक रहेको जिकिर गर्नु भएको छ। उहाँले विवाह गर्नका लागि पहिला नै लाइसेन्स दिनुपर्ने व्यवस्था गर्न सके कम उमेरमा विवाह गर्न र विवाहको नाटक गरेर बेच्ने परिपाटी अन्त्य हुने बताउनु भएको छ। विवाह गर्नका लागि लाइसेन्स लिन नागरिकता र अन्य तथ्यहरू आवश्यक हुने भएकाले बाल विवाह रोक्न यसले मद्दत गर्ने उहाँको भनाइ रहेको छ। यसका लागि वडा तहदेखि कानूनी रूपमा नीति बनाउन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठम्याएपछि सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रियाहरू प्राप्त भएका छन्। बलात्कार सम्बन्धी कानूनको दुरुपयोग भएको अधिकांशको टिप्पणी छ। यसैबीच नेपाली कांग्रेसका चर्चित नेता तथा सांसद डाक्टर चन्द्र भण्डारीले यो मुद्दाको सन्दर्भलाई नजोडिकन सैद्धान्तिक विषय उठाउनु भएको छ। उहाँले बलात्कार कुन अवस्थालाई मान्ने भन्ने सम्बन्धमा कानूनी आवश्यकता भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा भण्डारीले लेख्नु भएको छ, कस्तो अवस्थालाई प्रेम र कस्तो अवस्थालाई बलात्कार, बलात्कार भनेको के हो अनि प्रेम के हो, प्रेम बलात्कारमा परिणत हुन्छ कि हुँदैन, परिभाषाको अवस्था। उहाँको स्ट्याटसमा धेरैले सन्दीप माथिको फैसलालाई जोडेर प्रतिक्रिया जनाएका छन्। बलात्कार सम्बन्धी कानून नै त्रुटिपूर्ण रहेको तथा सन्दीप माथि गरिएको फैसला पनि एकपक्षीय रहेको अधिकांशको टिप्पणी छ। भण्डारी गुल्मीका नवनिर्वाचित सांसद हुन्। भण्डारी गुल्मीका नवनिर्वाचित सांसद रहनु भएको छ। यसअघि गण्डकी प्रदेशका सांसदले विदेशीको इसारामा सन्दीपलाई फसाइएको आरोप लगाउँदै स्ट्याटस लेख्नु भएको थियो। नागरिक उन्मुक्ति पार्टीको महाधिवेशन सुरु भएको छ। कैलालीको टिकापुरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नाउपा अध्यक्ष समेत रहनुभएकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले महाधिवेशनको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशन उद्घाटन गर्ने बताए पनि उहाँ नआएपछि नेपाल र श्रेष्ठले उद्घाटन गर्नुभएको हो। महाधिवेशनमा माधव नेपाल बाहेक प्रमुख पार्टीका शीर्ष नेता आएनन्। हिजो सुरु भएको महाधिवेशनले नयाँ नेतृत्व चयन हुने बताइएको छ। नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एमाले टुंगाउन दिएन भनेर गलत प्रचार नगर्न आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एमाले पीडित र बाहिर जनताका आवाज बोलेकाले ती आवाजलाई पनि सुनेर अघि बढ्न सुझाव दिनुभएको छ। उहाँले एमाले असहमति जनाएका कुरालाई लिएर सरकारले एमाले काम गर्न दिएन भन्ने गलत प्रचार गरेको आरोप लगाउँदै सरकारले विधेयकहरू प्रक्रियागत रूपमा अगाडि बढाउन सक्ने बताउनु भएको छ। विधेयक निर्माण गर्दा टाउको मूल्य तोक्ने र तोकिनीहरू मिलेर विधेयक आफू अनुकूलताको बनाए भन्ने सन्देश बाहिर जान नदिनका लागि एमाले सचेत रहेको बताउनु भएको छ। उहाँले टीआरसी सँग सम्बन्धित विधेयक सहमतिबाट टुंगाउन आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याप्सका पदाधिकारीसँग भएको छलफलमा वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताउनु भएको छ। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्नो सेवा उपलब्ध गराउनुपर्छ। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाउनु भएको छ। छलफलमा न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतले अस्पतालमा बिरामीको चाप अत्याधिक रहेको जानकारी गराउँदै वीर अस्पताललाई आवश्यक स्रोत साधन उपलब्ध गराउन आग्रह गर्नुभएको छ।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको मत गठबन्धन भन्दा बाहिर जाने स्थिति नरहेको बताउनु भएको छ। बिहिबार संचारकर्मीसँग कुरा गर्दै मतदाता प्रदेश सभा सदस्यहरू, नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू रहेकाले उनीहरू आफ्नो आफ्नो पार्टीका नेता भएकाले देशको समसामयिक राजनीतिक परिस्थिति बुझेर नै मतदान गर्नेमा विश्वास रहेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै लेखकले एउटा पार्टीका उम्मेद्वारले अर्को पार्टीका उम्मेद्वार नचिन्ने भएको हुँदा अहिले राष्ट्रिय सभामा आफ्नो जिम्मेवारी जिताउन गठबन्धनले बनाएको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समिति, प्रदेश समन्वय समिति र जिल्ला समन्वय समितिहरू मतदातासँग उम्मेद्वारहरूको चिनजान गराउन लाग्ने बताउनु भएको छ। राष्ट्रिय सभा चुनावमा सरकारमा संलग्न र सरकारलाई समर्थन गरेका राजनीतिक दलहरूको गठबन्धन रहेको र उम्मेद्वार पनि गठबन्धनबाटै दिएकाले यो समितिले गठबन्धनका उम्मेद्वार जिताउन भूमिका खेल्ने बताउनु भएको छ। राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समिति संयोजक रहनुभएका लेखकले समन्वय समितिले निर्वाचन व्यवस्थित बनाउन लाग्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत चेङ सोङबीच भेटवार्ता भएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा भएको भेटघाटमा लामिछानेले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटोल सडक खण्डको स्तर उन्नतिमा भइरहेको निलम्बन र अहिलेको यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारले ध्यान आकर्षण गराउने कार्यक्रमका विषयमा कुरा भएको रासोपाले जनाएको छ। निर्माण ढिलाइ हुनुको विविध कारणबारे छलफल भएको छ। थप ढिलाइ नहुन चलिनु पर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। कुराकानी बारे रासोपाले जानकारी दिएको छ। रासोपाका अनुसार आयोजनामा छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत चोङले प्रतिबद्धता जनाउनु भएको छ। रासोपाले केही दिन पहिले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोलमा 3 दिने दबाब यात्रा सम्पन्न गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले पछिल्लो समय नारायणघाट बुटोल सडक खण्डमा कामले गति लिएको दावी गर्नुभएको छ। यो सडक खण्डको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै उहाँले यस्तो दावी गर्नुभएको हो। काम अगाडि नबढ्दा ठेक्का तोड्ने सम्मको चेतावनी दिने काम भएको छ। दबाब दिएपछि अहिले कामले गति लिएको अवस्था छ, उहाँले भन्नुभयो। यद्यपि अझै पनि तीव्र गति भने लिन नसकेको स्वीकार गर्नुभएको छ। 27 महिना अगाडि र पहिलो 8 महिनाको तुलना गर्दा पछिल्लो समय निर्माणले गति लिएको उहाँको भनाई रहेको छ। आयोजनामा रहेका समस्या पहिलाएर त्यसको समाधानमा सरकारले ध्यान केन्द्रित गरेको समेत उहाँले बताउनु भएको छ। रुख कटानको समस्या दुवै सडक खण्डमा समाधान गरिएको उहाँको भनाई रहेको छ। नक्कली बाबु बनेर झुटो विवरण पेश गर्दै एक किशोरीलाई वंशजको नागरिकता दिलाएको विषयमा वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध सामूहिक उजुरी परेको छ। सिंह विरुद्ध जिल्ला प्रशासन कार्यालय पर्सामा 16 जनाले उजुरी दिएका हुन्। सिंहले जन्म दर्ता लगायत सम्पूर्ण कागज पत्र झुटो बनाएर 2075 साल साउन 13 गते रुबिना श्रेष्ठलाई वंशजको नागरिकता दिलाएको आरोप छ। किशोरीको नागरिकतामा बुबाको नाम राजेशमान सिंह र नागरिकता नम्बर खुलाइएको छ। सोही नागरिकताको नम्बर सिंहले 2045 साल वैशाख 6 गते जारी भएको नागरिकतामा उल्लेख छ। किशोरीको नागरिकतामा आमाको नाम भने खुलाइएको छैन। नागरिकता ऐन विरुद्ध आपराधिक कार्य गरेकाले उजुरी उप अनुसन्धान गरी रुबिना श्रेष्ठले लिनु भएको नागरिकता राहदानी खारेज गरी दुवै विपक्षीलाई हदैसम्मको दण्ड सजाय हुने गरी कारवाही गरी पाऊ प्रशासनमा बुझाइएको उजुरीमा उल्लेख छ। रुबिना श्रेष्ठले विवादित नागरिकताका आधारमा स्थानीय प्रशासनबाट 2079 साउन 24 गते राहदानी निकाल्न सफल भएको देखिएको उजुरीमा उल्लेख छ। सिंहले नक्कली बाबु बनेर नागरिकता प्राप्त गरेकी किशोरी हाल अध्ययनको सिलसिलामा अस्ट्रेलिया रहेको बताइएको छ। कोशी प्रदेशका नवनिर्वाचित सभामुख अमर बहादुर विष्टले पार्टीबाट अलग भएको घोषणा गर्नुभएको छ। मंगलबार बसेको प्रदेश सभाको बैठकबाट सर्वसम्मत रूपमा सभामुख निर्वाचित भएर विष्टले पार्टीलाई हिजो एक पत्र लेख्दै जिम्मेवारीबाट रहन्जेलसम्म पार्टीको सबै गतिविधिबाट अलग भएको घोषणा गर्नुभएको हो। म झापा गौराहा 7 निवासी अमर बहादुर विष्ट राप्रपाको स्थापना कालदेखि नै सदस्य भई हाल पार्टीको केन्द्रीय सदस्यको रूपमा रहिरहेको अवस्थामा पार्टीले कोशी प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित गराएकोमा हार्दिक आभार व्यक्त गर्दछु। मिति 2080 9 महिना 24 गते कोशी प्रदेश सभाले मलाई सभामुखको रूपमा निर्वाचित गराएकाले पदीय मर्यादा कायम राख्दै सो पदमा रहन्जेल पार्टीको कुनै पनि पदमा बस्न नमिल्ने भएकाले पार्टीको सबै पदीय जिम्मेवारीबाट अलग रहेको बेहोरा निर्देशन गर्दछु, उहाँले पार्टी केन्द्रीय कार्यालयलाई पठाएको पत्रमा भनिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण प्रारम्भ गरेर छाडेको गौतम बुद्ध क्रिकेट रंगशाला तीन तहका सरकारको संयुक्त लगानीमा बनाइने भएको छ। संघीय सरकारले बागमती प्रदेश सरकारसँगको समझदारीमा रंगशाला बनाउन भरतपुर महानगरपालिकालाई सहमति दिएसँगै संयुक्त लगानीमा बनाइने भएको हो। भरतपुर महानगर प्रमुख रेणु दाहालका अनुसार संघीय सरकारले मंगलबार बसेको मन्त्री परिषद बैठकबाट सहमति प्राप्त गरिएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको र लिज एन अन्तर्गत रंगशालाले जग्गा लिनुपर्ने भएकाले मन्त्री परिषदको बैठकबाट सहमति लिनु परेको उहाँले बताउनु भएको छ। प्रमुख दाहालका अनुसार उक्त आयोजना सम्पन्न गर्न संघीय सरकारले समेत अनुदानका रूपमा बजेट उपलब्ध गराउनेछ। रंगशालाका निम्ति यसअघि सट्टा भर्नामा जग्गा लिने सहमति भएकोमा अहिले सो प्रावधान नरहेपछि लिज एन अन्तर्गत 40 वर्षका लागि रंगशालालाई जग्गा लिन मन्त्री परिषदले सहमति दिएको छ। त्रिभुवन विश्वविद्यालय र कृषि तथा वन विज्ञान विद्यालयसँग भरतपुर महानगरपालिकाले जग्गाको सम्झौता गरी रंगशालाको काम अगाडि बढाउन लागेको उहाँले बताउनु भएको छ। हेनले पासपोर्ट इन्डेक्सले शक्तिशाली पासपोर्टको सूची सार्वजनिक गरेको हो। France, Germany, Italy, Japan, Singapore र स्पेनको पासपोर्ट सबैभन्दा शक्तिशाली देखिएको छ। पहिलो स्थानमा परेका यी देशका नागरिकलाई 197 देशमा भिजा फ्री वा भिजा अन अराइभलको सुविधा छ। दोस्रो शक्तिशाली passport Finland, South Korea, Sweden परेको छ। यी देशलाई 193 देशमा भिजा अन अराइभलको सुविधा छ। तेस्रो स्थानमा अस्ट्रेलिया, डेनमार्क, आयरल्यान्ड परेको छ। विश्वकै शक्तिशाली पासपोर्टको सूचीमा नेपाल 98औं स्थानमा परेको छ। नेपालका नागरिकले 40 देशमा भिजा अन अराइभलको सुविधा रहेको छ। नेपालसँगै लिबिया र प्यालेस्टाइनको पासपोर्ट 98औं सूचीमा रहेको छ। छिमेकी मुलुक भारतको पासपोर्ट 80औं स्थानमा छ भने चीनको 62औं स्थानमा रहेको छ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनको तथ्याङ्कका आधारमा हेनले पासपोर्ट इन्डेक्सको जारी गरेको हो। सिराहामा मिटर ब्याज पीडितमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास गर्नेमाथि प्रहरीले अभद्र व्यवहार मुद्दा दर्ता गरेको छ। सिराहाको कल्याणपुर नगरपालिका 8 अरङ टोलका 65 वर्षीय रामनारायण सिंहमाथि इलाका प्रहरी कार्यालय मिर्चैयाले अभद्र व्यवहारको मुद्दा दर्ता गरेको हो। सिंहले गत सोमबार आफ्ना छिमेकी मिटर ब्याज पीडित सञ्जय कुमार कमतीमाथि दुर्व्यवहारसँगै खुकुरी प्रहारको प्रयास गरेका थिए। पीडित सञ्जयले वृद्ध बदार इलाका प्रहरी कार्यालयमा सिंह विरुद्ध दिएको अभद्र व्यवहार जाहेरी दर्ता भएको डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। सो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि मंगलबार नै प्रहरीले पक्राउ गरेको थियो। तर पीडितले उजुरी नदिँदा उनलाई त्यस दिन साँझ जनामतमा छाडिएको थियो। पीडितले जाहेरी दिएपछि बुधबार पुनः उनलाई पक्राउ गरिएको डीएसपी बस्नेतले बताउनु भएको छ। हिजो जिल्ला अदालत सिराहामा पक्राउ परेका सिंहमाथि म्याद थप गरी अनुसन्धान गरिने भएको छ। गोर्खा नगरपालिका 14 को अकला मन्दिर नजिकै मृत भेटिएका महेश पन्तको उनकै साथीले हत्या गरेको खुलेको छ। अकला मन्दिर नजिकै हिल कटेज होटल सञ्चालन गर्दै आएका 28 वर्षका महेश भनिने महेश्वर बाबु पन्तको शव आफ्नै होटलमा गएको पुस 16 गते फेला परेको थियो। मृतक पन्तको घर पालुङटार नगरपालिका 8 लामाचौर हो। पुस 16 गते शरीरको विभिन्न भागमा धारिलो हतियारको चोट सहित शव फेला परेको थियो। घटनाको प्रकृति र पोस्टमार्टम रिपोर्टको आधार मानेर प्रहरीले हत्या भएको निष्कर्ष सहित अनुसन्धान अगाडि बढाएको थियो। बुधबार पत्रकार सम्मेलन गर्दै काशीका प्रहरी प्रमुख एसपी अनुपम श्रेष्ठले मृतक पन्तका साथी गोर्खा नगरपालिका 14 सल्लाङगिरीका 23 वर्षका किसान परियारले हत्या गरेको पुष्टि भएको बताउनु भएको छ। पुष 24 गते मंगलबार काठमाडौँको कलङ्कीबाट पक्राउ परेका परियारलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। एसपी श्रेष्ठका अनुसार परियारले गएको पुष 9 गते राति पन्तको हत्या गरेको स्वीकार गरेका छन्। परियार विरुद्ध कर्तव्य ज्यान मुद्दामा गोर्खा जिल्ला अदालतबाट 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको एसपी श्रेष्ठले बताउनु भएको छ।
कैलालीको मोहनियाल गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एक दम्पतिको मृत्यु भएको छ। जिल्लाको मोहनियाल गाउँपालिका 7 को कुइने चिसापानी सड़क खण्ड अन्तर्गत पितामारीमा बुधबार साँझ दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको हो। अछामको पञ्चदेवल विनायक नगरपालिका 1 कुइकाका खगेन्द्र ढकाल र उनकी श्रीमती मैसराको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू सवार भे 13 प 1074 नम्बरको मोटरसाइकल साँझ 7 बजेतिर सडकबाट करिब 200 मिटर तल कर्णाली नदीमा खसेको थियो। उनीहरू अछामबाट बर्दियाको भूमि गाउँ जाने क्रममा दुर्घटनामा परेका हुन्। नदीबाट उनीहरूको शव मोटरबोटको सहायताले निकालिएको थियो। मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। ढकाल दम्पतिका एक छोरा र एक छोरी रहेका छन्। दक्षिण कोरियाको प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे युङ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँलाई गत हप्ता घाँटीमा छुरा प्रहारपछि अस्पताल भर्ना गरिएको थियो। लीले सियोनको अस्पताल अगाडि पत्रकार सम्मेलनमा विपक्षीलाई मार्ने र हटाउने जस्तो राजनीतिक अन्त्य हुनुपर्ने बताउनु भएको छ। आफ्नो घटनाले घृणाको राजनीतिक अन्त्य गर्ने र त्यसको पुनर्स्थापना गर्ने अवसर बन्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। जनवरी 2 मा दक्षिण पूर्वी बन्दरगाह सहर बुसानको भ्रमणका क्रममा 60 वर्षीय एक व्यक्तिले उनको देब्रे घाँटीमा छुरा प्रहार गरेका थिए। बुसानमा आकस्मिक उपचारपछि उनलाई शल्यक्रियाका लागि हेलिकप्टरबाट सियोलको अस्पतालमा सारिएको थियो। सन् 2024 जनवरी 1 मा जापानमा गएको 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्पले इसिकावा लगायत आसपासका क्षेत्रमा मृत्यु हुनेको संख्या 213 पुगेको स्थानीय समाचार माध्यमहरूले जनाएको छ। बिहिबारसम्म भूकम्पबाट सबैभन्दा बढी प्रभावित इसिकावामा झनै 52 जना बेपत्ता रहेको पुष्टि भएको छ। यसैगरी भूकम्पका कारण कम्तीमा 567 जना घाइते भएको सार्वजनिक प्रसारक NHK टेलिभिजनले जनाएको छ। मृत्यु हुने मध्ये सुजु सहरमा 98, बाजीमा 83, अनमिजुमा 20, नानाओमामा 5, नोटामा 4, सिका र हाइक्यू सहरमा एक एक जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। क्षेत्रीय सरकारले भूकम्प तथा अन्य 8 प्रकोपसँग सम्बन्धित मृत्युको समेत पुष्टि गरेको छ। भूकम्पको जोखिमबाट बाँचेका तर आर्थिक विपन्नताका कारण भूकम्प पछिको शारीरिक र मानसिक पीडा तथा चोटपटकले गर्दा मृत्युवरण गरेको क्षेत्रीय सरकारले जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।